यो मलाई लाग्छ साधारण सरकार हो, कुनै हुन त बहुमत छ उनीहरूको, तर ठोस कुनै राम्रो काम गरेको त मलाई लाग्दैन। नयाँ कुनै नीतिहरू ल्याएको त छैनन् उनीहरूले, खालि यो काम चलाउ सरकार भनौँ न।
ती सशांक कोइरालाले त्यस्तो लुतेले पनि त्यति भनेको देखेर म छक्क परेँ क्या। त्यस्तो बेलामा प्रधानमन्त्रीलाई हामी एक्लो रहन दिने थिएनौँ, तपाईँ आत्तिनु पर्दैन, हामी छौँ भनिदिन्थ्यौँ।
प्रचण्डको छोरी अर्थात् देउवाका स्वकीय भानु देउवा समेतलाई सम्पत्ति शुद्धिकरणको कुरा अनुसन्धान सुरु भनेर आइरहेछ।
अब के उपाय छ ल भन्दा हामी पनि त्यहाँ जोडियौँ भने हामीलाई पनि फेरि धारे हात लाउँछन्, गाली गर्छन्, ए रातभरि निन्द्रै नहुने, टेन्सनको भारी बोकाइदेला।
हो
नआत्तिनु पर्ने भए किन अर्का देशमा गएर उत्तानो टाङ लाउनु पर्ने त? यसबाट मानसिक रूपमा उनी आत्तिएका छन् भन्ने कुरा त देखियो। अब अहिलेको प्रधानमन्त्रीको शासन गर्ने तरिका स्टाटस छ। रासोपाको एउटा सांसदको चुम्मा चाटीको कुरा आइरहेको, उनीहरू शेरबहादुर आत्तिए जस्तो उनीहरू आत्तिएका हुन्।
थियो।
किनभने सहजै हामी भन्न सक्छौँ यी कसैले पनि सही काम गरेको छ।
अब सुशासनको कुरा गर्ने कुरा जेनजीको मुद्दा पनि त्यो थियो डाक्टर साहब। अहिलेसम्म हेर्दाखेरि तत्काल चाहिँ पहिला केपी ओलीलाई धरकबरदेखि अहिले अब प्रचण्डको छोरी अर्थात् देउवाका स्वकीय भानु देउवा समेतलाई सम्पत्ति शुद्धिकरणको कुरा अनुसन्धान सुरु भनेर आइरहेछ। प्रचण्ड आफ्नो तालमा कुरा गरेर हिँडेकै छन्। यो चाहिँ के प्रचण्ड यो सरकारसँग चाहिँ सौदाबाजी गर्छन्?
उनीहरू शेरबहादुर आत्तिए जस्तो उनीहरू आत्तिएका हुन्। किनभने सहजै हामी भन्न सक्छौँ यी कसैले पनि सही काम गरेको छैन, उनीहरूले राज्यको साधन स्रोत दुरुपयोग गरेका छन्, सहजै भन्न सकिन्छ।
छन्।
अब अनुमान गरेर कसैले यो गरेको छ भनेर त दुत्कार्न त पाइँदैन लोकतन्त्रमा त। उपयुक्त प्रक्रिया र विधिबाट यस्तो कुराको छानबिन हुनुपर्ने हुन्छ। यो सरकारको चाहिँ कार्यशैली हेर्दा के देखिन्छ भनेदेखि उसको एक नम्बरको प्राथमिकता नै धरपकड, र धरपकड कहाँ भन्दा उद्यमी व्यवसायीहरूमा। अब उद्यमी व्यवसायलाई थर्काएर कसरी चाहिँ राजपाट गर्न सकिन्छ त, एक कुरा। अर्को कुरा राजनीतिक दलहरू। अब राजनीतिक दलहरूमाथि यस्तो किसिमको दमन, यस्तो किसिमको एउटा हत्कण्डा मात्रै प्रयोग गर्ने र चाहिँ त्यो पुष्टि नहुने यो रोग छ फेरि। जस्तो ओलीहरूलाई धरपकड गरे भएन होइन, अब हाम्रो यो उद्यमीको हकमा कति बेला धरपकड गरे, कतिलाई छोटे, एउटा त्यो एउटा थियो नि हेटौडाको के अरे साहु सुमार्गी, सुमार्गीको पासपोर्ट रोका गर्ने भने अदालतले नरोक्नु भनिदियो।
भएन। सुमार्गी।
अब जति पनि निर्णय गरेका छन् अहिलेको सरकारले, ती सबै निर्णयहरूलाई अदालतले फेरि उल्टाइदिएको छ। भनेपछि सरकार त मोरल्ली त मैले सबभन्दा ठुलो सङ्कटमा त सरकारै देख्छु। यस्तो बेलामा अब अहिले प्रचण्डको पिए, केपी ओलीको पिए, देउबाको पिए माथि यिनीहरूले हात हाल्ने अख्तियार लगाएर भन्ने सुन्छु।
देउवाका थिए।
हिजोसम्म सरकार आफै लाग्थ्यो, पार नलागेपछि अब अख्तियारको कमजोर मनस्थितिलाई टेकेर अब यी दलहरूका नेताहरूमाथि धरपकड गर्ने चाहना जस्तो उसको बुझिन्छ। मेरो विचारमा उनीहरूले भ्रष्टाचार गरेका छन्, शक्तिको दुरुपयोग गरेका छन्, सबै कुरा भएको छ। तर लोकतन्त्रमा त्यस्तो भएको छ भनेर त्यसलाई एउटा आतङ्कको विषय बनाउन त पाइँदैन। विधिसम्मत अघि हामीले विधिको शासनको कुरा गऱ्यौँ, विधिसम्मत जस्तो ओलीलाई पनि थुन्ने 20 वर्षे फलानु भनेर उफ्रिन्थे, तर उनीहरूले अस्ति पनि भनियो केपी ओलीलाई त जेलमा पनि लान सकेन, हस्पिटलबाटै उनी घर फर्केर आए।
हो।
अनि के भयो त यसबाट? यस्तो चाहिँ मैले लेख्दा गरेको भन्दा नगरेको राम्रो। गरिसकेपछि त्यो पुष्टि हुनुपर्छ। कसैलाई पनि जस्तो विराटनगरमा एउटा साहुलाई यिनीहरूले हात हाले होइन, 5 घन्टा पुलिसले खोज्दाखेरि पनि केही पनि भेटेन। त्यसो गर्न पाइन्छ? त्यसो भने भोलि मेरो घरमा पनि त्यही कुरा होला। सुरेन्द्र केसीले यहाँ चाहिँ तस्करीको सामान राखेको विशेष सूत्रबाट बुझियो भनेर प्रहरीको एउटा भ्यान आएर यहाँ अगाडि उभियो भनेदेखि मेरो प्रतिष्ठा अब कसरी मैले पुनःप्राप्ति गर्ने त?
त्यो त सम्भवै छैन फेरि त्यो अवस्था त
अब त्यो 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 त त्यो त्यो नहोला भन्न सकियो त?
पुनः प्राप्ति गर्ने त।
तपाईँलाई धरपकड गर्न नसकिएला भन्ने केही छ त? त्यस्तो मिल्छ त मैले भनेको
त्यही त प्रचण्ड के राजनीतिक हिसाबमा भन्दैछन्, रवि लामिछानेले अझै मेरो गुण तिर्न बाँकी छ भने भन्दैछन् प्रचण्ड। यिनका भनाइ चाहिँ कस्ता हुन् के?
होइन। त्यो त त्यही प्रधानमन्त्रीको स्टाटस जस्तै हो। त्यो कसैलाई गुण तिर्न बाँकी छ, हामी जम्मैलाई थाहा छ, लेनदेन गर्छन्, मोलतोल गर्छन् र यिनीहरू चाहिँ आफ्नो शासन शोषण बरकरार राख्न चाहन्छन् भन्ने कुरा उनले भनिरहनै पर्दैन नि। के यो राजा ज्ञानेन्द्रका पालामा यहाँबाट गिरिजा योलाई मार्नु भनेर प्रेसक्रिप्सन पठाउने अनि जनयुद्धको नाममा प्रचण्डले तिनीहरूलाई थुतेर मारिदिने योसम्म गरे। चन्दा फिरौती अपहरण त गरेकै थियो उनीहरूले। यो त सबैलाई थाहा छ यिनीहरू यस्तो कुरा गर्छन् भनेर।
अब प्रश्न आयो, यो विषय चाहिँ कतिको गर्न लायक विषय हो, यो कतिको उपयुक्त विषय हो, यो मात्रै विषय हो। त्यसकारण यो स्ट्याटस लेख्ने प्रधानमन्त्रीको तरिका र गुण तिर्नुपर्छ भन्ने प्रचण्डको भाषाका बिचमा म ठुलो समानता देख्छु। बुझिँदैन कि के गुण दिनुपर्ने, उनलाई चाहिँ फेरि एकपल्ट प्रधानमन्त्री हुन प्रयास गर्नुपर्ने, उनका छोरीहरूमाथि धरपकड नगर्नुपर्ने, अथवा उनीमाथि केही किसिमका भ्रष्टाचारका आरोप छन् भनेदेखि त्यसमाथि चाहिँ जाँच पडताल गर्न नपाइने, त्यसरी गुण तिर्नुपर्ने, कसरी गुण तिर्नुपर्ने, के लेनदेन भएको त उनीहरूको बिचमा हामीलाई त थाहा छैन। त्यसकारण हामीले जोड लाउने मात्रै कुरा के हो भने पारदर्शी हुनु पर्यो, विधिको शासन कानुन बमोजिम मात्रै कोही पनि मान्छेलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो। कसैको माथि कसैको व्यक्तित्वमाथि आँच आउने गरी हुर्मत लिने हरकत पनि हुनु भएन र कुनै निरपराध थुनिनु भएन, कुनै दोषी चाहिँ बस्नु भएन। यति हो सिद्धान्त।
पहिला पहिला डाक्टर साहबले भन्नुभयो जस्तै पुराना उद्योगहरू सञ्चालनका कुराहरू गर्दाखेरि अहिले प्रधानमन्त्रीकै कुरा छ र सुरुवात हुँदैछ हेटौँडा उद्योगको सञ्चालन, जिडिसीलाई चाहिँ नाफायुक्त गरेर चाहिँ किसानलाई प्रोत्साहितका कुरा, एनएसीका कुराहरू गर्दैछन्। यो कतिको सकारात्मक छ र सम्भव छ?
अनि त्यो होस्, हाम्रो शुभकामना पनि हो, चाहना पनि हो। जहाँसम्म सम्भवको कुरा हो, प्रविधि र बजार स्थिति अहिले यति अगाडि बढिसक्यो, 30 वर्ष अगाडिका यी संरचनाहरूको सुचारूले प्रतिफल झिक्न सकिँदैन भन्ने छ। किनभने त्यहाँ मेसिनको स्थिति के छ, त्यसको प्रविधि कस्तो छ, त्यसलाई सुचारू गर्न सक्ने सम्भावनाहरू कतिको विद्यमान छन्, ती कुराहरू पनि त्यतिकै महत्त्वका भन्ने कुरा पछिल्लो चरणमा अब जस्तो मलाई नै पनि रुग्ण उद्योगको पुनर्स्थापनाको पक्षमा सबभन्दा ठुलो आवाज दिने मै हुँ। तर अहिले पछिल्लो ज्ञान अनुसार चाहिँ त्यो प्रविधि, लगानी, मेसिनको स्थिति, बजारको स्थिति हेर्दाखेरि त्यो सबलाई मध्यनजर गरेर मात्रै रुग्ण उद्योगहरूको पुनर्स्थापना गर्न सकिन्छ। निरपेक्ष रूपमा पुनर्स्थापनाबाट प्रतिफल प्राप्त हुन सम्भव छैन भनेर सुन्दैछु म। तर प्राविधिक रूपमा यो कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ अब प्राविधिज्ञले भन्न सक्छन् र मेसिनको के छ तपाईँ हामीलाई नै थाहा छैन होइन। जस्तो अहिले चाहिँ ह्यान्डलुम सुरु भयो भनेर सुनिरहेछ, हो कि होइन?
भन्।
अब त्यो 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 जुन लुमको स्थिति त्यहाँ कस्तो हो त? अब कुनै मेसिन छ भनेदेखि जस्तो भ्रिकुटी कागज कारखाना छ, त्यहाँ भ्रिकुटी कागज कारखानाको मेसिन बेचिसके कि छँदैछ त? बाँसबारी छाला जुत्ताको कारखानाको मेसिन त बेचिसके भनेर मैले सुन्थेँ, त्यहाँ त उनीहरूले हस्पिटल नै चलाइसके। त्यस कारणले त्यो स्थिति के छ त्यसमा भर पर्छ मनोगत रूपमा भनेर त्यसमा चाहिँ केही पनि कुरा प्रतिफल आइलाग्छ भन्ने त लाग्दैन।
जस्तै डाक्टर साहब अन्तिममा जस्तै निर्मला पन्त दरबार हत्याकाण्डका कुरा होइन, ओगटिएका चाहिँ नि जमिनहरू फिर्ता ल्याउने कुरा सरकारले गर्यो, जनसुदन गुरुङ फेरि गृहमन्त्री भएपछि त्यस्ता निर्णय गरे, तर अस्ति निर्मला पन्तका कुरामा पहिला के गर्नु भन्ने उत्तर दिइरहेको थिए। यो कुरा कतिको अब यसलाई फेरि अनुसन्धान गरेर ल्याउनुपर्छ भन्ने मानिन्छ अथवा पहिलाका कुरालाई केही म्यानेज गरेर अगाडि बढ्ने भन्ने, यसलाई के भन्न सकिन्छ?
त्यो स्टन्ट हो, त्यो केही पनि हुँदैन। वीरेन्द्र वंश विनाशको पनि केही पनि हुँदैन, निर्मला पन्तको पनि केही पनि हुँदैन। यो अर्काको चरित्र हत्या गर्ने, स्टन्ट गर्ने मात्रै हुन्छ यसबाट, त्यो केही पनि हुँदैन। मदन भण्डारीको हत्या भन्छन्, अब एमालेको पार्टी कार्यालयमा मदन भण्डारीको हत्या होइन दुर्घटना हो भनेर प्रतिवेदन छ, उनीहरू मदन भण्डारीको हत्या र बजारमा खोजेर हिँड्छन्। अल ननसेन्स कुरा हो यो, कुनै पनि कुरा हुँदैन, यो विषय नै होइन। यो वीरेन्द्रको पनि पत्ता लाग्दैन, निर्मलाको पनि पत्ता लाग्दैन, मदन भण्डारीको पनि पत्ता लाग्दैन। बा त्यो हत्या होइन, सहज दुर्घटना हो। आफूले पार्टी कार्यालयमा लेखेको रिपोर्टमा चाहिँ दुर्घटना हो, हत्या होइन भनेर सङ्ग्रहित हुने, अनि बजारमा चाहिँ मदन भण्डारीको हत्यारा खोज्दै हिँड्ने त्यो पाइन्छ? यी कुनै पनि कुराको अब अर्थ केही छैन, त्यो असान्दर्भिक इतिहासको विषय हो यो। जस्तो जोन एफ केनेडीको नै हत्या भएको छ, पत्ता लाग्छ त त्यो हत्यारा? राजनीतिक हत्याराहरू जस्तो ती एकजना यो फिलिपिन्समा एकजना नेता थिए, उनको नाम अहिले मैले बिर्सिरहेको छु, उनलाई पनि एयरपोर्टमै मारियो, पत्ता लाग्छ त त्यो हत्यारा? त्यस कारणले यो स्टन्टबाजी मात्रै हो, यी कुनै पनि कुरा सान्दर्भिक छैनन्, पत्ता लाग्दैन, इतिहासको विषय हो। यसमा
त्यसो भए डाक्टर साहब अब काङ्ग्रेसको कुरा अहिले बुझिँदैछ, देउवा कसरी आउँछन् के गर्छन् हेर्दै जाउँ। एमाले म आफै सधैँ भइरहेको छु अध्यक्ष भन्ने कुरा ओलीको कुरा छ। विकल्प सोच्ने बेला कहिले हो? अब यो जेनजी पछिको यो सरकार अनि कहिले कोही कोही भन्छ राजतन्त्रका कुरा पनि गर्छन्, विकल्प के सोच्न सकिन्छ अथवा पहिलाका पुराना दल उठ्न सक्ने स्थिति के हुन्छ?
अब नयाँ दलले परिणाम दिएन भने त सम्भावना बढ्यो नि त, किनभने हामीले भनेको पुराना दलको कुशासन र भ्रष्टाचार मुक्त नेपाली राजनीति हाम्रो अपेक्षा यो थियो नि त। कथा दोहोरियो भने त पुरानो दण्डित गर्नु, सिंहदरबार जलाउनुको अर्थ पुष्टि भयो त। माओवादीले 17,000 मान्छे मारेको, मधेसवादीले 74 जना मान्छे मर्ने स्थिति बनाएकोलाई पनि जनताले किन चाहिँ मिना गरिदिए भने ठिकै छ नि त, राम्रो हुन्छ भने। राम्रो भएन भने त्यो क्षतिको पूर्ति चाहिएन हामीलाई। सङ्घीयताले के देखायो भने उनीहरूको नेता र आसेपासेको पदीय व्यवस्थापनका लागि सङ्घीयता ल्याएको रहेछ भन्ने कुरा नाङ्गो भयो। अब ऋण त यता बढ्यो, 32 खरब भयो देशलाई, त्यसको कोपमा हामी पर्यौँ।
फेरि
अनि उनीहरू मोज मस्ती गर्ने, पद प्रतिष्ठा बाँडेर हिँड्ने, कोपित हामीहरू हुने, अनि के अर्थ छ त यसको? हामीले भनेको चाहिँ यहाँ हो। होइन भने सङ्घीयता भनेको पावर सेयरिङ हो, एकदम राम्रो व्यवस्था हो सङ्घीयता। पावर सेयरिङ भयो त यहाँ, पावर सेयरिङ पनि नहुने, सामाजिक द्वन्द्व पनि किनारा नलाग्ने, किचकिच रहिरहने। अनि त्यो महँगो प्रणाली चाहिँ हामीले अपनाएको पुष्टि खोइ त। जेनजीले पनि त्यत्रो क्षति भएन, खरबौँको क्षति छ त्यहाँ, यस्तो खाटा लागेको छ, त्यो कहिले पनि अन्त्य हुँदैन।
एकदम
देखिहाल्नुभयो, अब यहाँ भाटभटेनी जल्यो, मधेसमा यसो मात्रै भएको थियो, गोल बजारको एबी मल जल्यो, अब भोलि विराटनगरमा जल्छ। अनि के का लागि जलाउने त त्यो?
केही भयो कि जलाइहाल्ने भन्ने आयो।
अब त्यो त पक्का छ नि त। जस्तो अब त्यो एबी मलले अब बिचरा उसको ब्याङ्क ऋण होला, कतिले त्यहाँ रोजगारी पाइरहेको थिए, त्यो त एउटा गौरवको विषय थियो गोल बजारको, अनि किन जलाएको त त्यो? कारण हुनु पर्यो नि। कारण भए मान्छेले मारे पनि बिस्तारै मान्छेले बिर्सिनु पर्ने हुन्छ, के गर्ने यस्तै भयो भन्नुपर्ने हुन्छ, त्यो पुष्टि पनि नहुने, अनि मान्छेको ज्यान पनि जाने भयो भने अनि तपाईँले त्यसबाट गौरव कसरी गर्न सक्ने त? त्यो त गर्न सकिँदैन नि। नेपो त जम्मै कहाँ हुँदो रहेछ नि त। एउटा जाबो प्रज्ञा प्रतिष्ठानको लिखे सदस्यको लागि पनि बाउले मुख छोडेर सिंहदरबार जलाउनु पर्दो रहेछ भने अब मैले चाहिँ अवसर पाउनको लागि के गर्नुपर्ने त? अब अहिले जुन के के भयो त, केपी ओली केही मान्छेलाई चाहिँ भिसी बनाउनु थियो भने अनि कसरी चित्त बुझाउने त भने नि मान्छेले? हामीले त नयाँ प्रणाली आउला, योग्यताक्रम हुन्छ होला, त्यहाँ पुराना मान्छेहरूले पालो पाइसके होला, नयाँ मान्छेले अवसर पाउँछन् होला भनेर पो जेनजी विद्रोह भनेको थियो। अब यसलाई कसरी विद्रोह हुन सक्यो? यो त खालि आगो लाउने कुरा मात्रै भयो।
ओली फेर्ने बालेन ल्याउने जस्तो मात्रै।
ओली सिद्ध्याउने, ओलीको ठाउँमा सोली आउने कुरा मात्रै भयो यहाँ। अनि कसरी जेनजी विद्रोह भयो त? यो हामीले भनेको यो। त्यस कारण यसको जस्टिफिकेसन चाहिन्छ। जेका लागि त्यो विद्रोह भएको भनिएको त्यो हुनुपर्छ, यसमा कुनै किन्तु परन्तु हुँदैन। भएन भने बिस्तारै मान्छेले प्रश्न उठाउँछन्। यो हो मुख्य कुरा चाहिँ।
यो अदालतका कुरा फेरि पनि प्रतिशतका साथ अहिलेका नेताहरूलाई फेरि जलाउने कुरा, घर भन्ने कुरा पछि दोहोरिन सक्छ यस्तो भयो भने फेरि।
अब अदालतको पालो होइन, अब न्यायाधीशको पालो छ। एउटा मुद्दामा म हिजो भक्तपुर पुगेको थिएँ। 3 वर्षपछि त्यस मुद्दाको क्षेत्राधिकार भक्तपुर होइन काभ्रेपलाञ्चोक हो भन्ने निर्णय गर्यो। 3 वर्षमा दर्ता गर्न आएकै बेला यो यहाँ होइन उहाँ जा भन्नुपर्ने, त्यस बापत पारिश्रमिक लिने कानुन व्यवसायीले पनि त्यो जो क्लाइन्ट हुन्छ उसलाई त्यति त सूचित गर्नुपर्ने हो नि। 3 वर्षपछि के पुष्टि भयो भनेदेखि यसको क्षेत्राधिकार भक्तपुर होइन काभ्रेपलाञ्चोक हो। यो एउटा दृष्टान्त मात्रै हो। 50, 60, 70, 80 वर्षसम्म फैसला हुँदैन। कानुन व्यवसायिकहरू पारिश्रमिक कति हो त्यो कुनै चाहिँ फिक्स छैन। अनि के क्लाइन्ट चाहिँ उपभोक्ता चाहिँ सर्वसाधारणले चाहिँ शोषितै मात्रै भइरहनु पर्ने? यदि यस्तो कुरा जारी रह्यो भनेदेखि अदालत मात्रै होइन अब मानवीय क्षति हुन्छ। सुध्रिनु पर्यो नि कहिले त हामीले। त्यत्रो अदालत जलाइयो, खोइ त परिणाम? त्यत्रो सिंहदरबार जलाइयो, खोइ त परिणाम?
परिणाम त सुरु नै भएन वास्तवमा होइन, त्यत्रो धक्का लाग्दो रहेछ फेरि।
खोइ त भने नि, खोइ त भने उनीहरू भनिहाल्ने मोरल एथिक जस्तो हो। उनीहरूले चाहिँ मन्त्री आवास गृह जलाए, बस्नु त अहिलेका मन्त्रीलाई पनि त पर्दो रहेछ।
हो
उनीहरूले अहिले 40 करोड चाहिँ विनियोजन गरिसके भन्ने छ त्यो जलेका मन्त्री आवास गृह पुनर्निर्माणमा।
पुनर्निर्माण।
पाइन्छ त्यस्तो मोरल कुरा हो त, पाइन्छ आफू जलाउने अनि मन्त्री भइसकेपछि आफू बस्नको लागि सबैको भाग काटेर त्यहाँ रकम दिनु पाइन्छ त्यस्तो? उनीहरूले के गर्नुपर्छ भनेदेखि अहिलेका मन्त्रीहरू घरै बसेर चलाउनुपर्छ र हामी भाडा लिँदैनौँ भन्नुपर्छ। कहाँ पाइन्छ? कहाँ देश जलाएर शासन गर्न पाइन्छ? एउटै अवस्थामा पाइन्छ यदि यस कारणले हामीले यो जलाएको भन्ने व्यवहारद्वारा पुष्टि गरियो। जस्तो न्यायालय जलाइयो, पुष्टि के हुनु पर्यो भने अब न्यायालयले रवि लामिछानेलाई जस्तो अरू क्लाइन्टहरूलाई चाहिँ दुःख दिने छैन। हामी सबै भन्दै थियौँ रवि लामिछानेमाथि प्रतिशोध भएको छ।
अब रवि लामिछाने जस्तो अरू क्लाइन्टहरूलाई चाहिँ हुने छैन। तर मैले नै भने भक्तपुरको मुद्दा 3 वर्षपछि फैसला के आउँछ, यसको क्षेत्राधिकार यहाँ होइन, काभ्रे पलाञ्चोक हो। कस्तो न्याय प्रणाली हो त यो? यस्तो न्यायिक प्रणाली थामिरहन सकिन्छ? त्यसकारण अब के हुन्छ, यस्तो किसिमको स्थिति बरकरार रहने हो भनेदेखि मान्छेहरू अब सडकमा आउँछन्। त्यसकारण जेनजी विद्रोह मात्रै भनेर हुँदैन, त्यसको औचित्य पुष्टि बेपी भने, नेपो भने, फलानु भने, अनि अहिलेका चाहिँ बाबुआमाको नाममा एकजनाको पनि मनोनयन हुनु हुँदैन, त्यसपछि मात्रै नेपो र बेबीको कुरा पुष्टि हुन्छ।
अन्त साना भए फाना भए ठुला भए कुरा आयो नि त फेरि।
अनि त सबै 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 वान अल कि केपी ओलीका पालाका भक्त हनुमानहरू कि नयाँ नेपो बेबी र नेपो किड्सहरूकै हालिमुहाली देखियो, औचित्य त पुष्टि भयो।
सम्पत्ति शुद्धिकरण पनि त सबैको त गर्नुपर्ने आखिरी।
अनि कहीँ पुष्टि भएन त्यो। सम्पत्ति शुद्धिकरण न्यायालयले नै किनारा लगाइदियो। अब सम्पत्ति शुद्धिकरण नै भयो भने पनि सेना र न्यायको गर्न नपाइने, अरूको मात्रै गर्न पाइने विभेद भयो त्यहाँ फेरि। अब यसरी कहाँ हुन्छ? यसरी हुँदैन।
डाक्टर साहब अन्तिममा यो संविधान संशोधन अथवा यो व्यवस्थित समस्या हो डाक्टर साहब, अन्तिममा भनिदिनुहोस् त।
होइन, हाम्रो आचरणको समस्या हो। संविधान यति राम्रो हुन सक्दैन, देश यति राम्रो हुन सक्दैन, जनता यति राम्रा हुन सक्दैनन्, तर हामी जति खराब छौँ यहाँभन्दा खराब हुने कुनै पनि ठाउँ छैन। हामी समस्याको जड हो, हामी सुध्रिनुपर्छ। संविधान संशोधन गरेर समस्याको समाधान हुँदैन। यो चाहिँ नेपाली जनताले एकदम बुझ्नुपर्छ। म न्यायालय र प्रहरीहरूलाई भन्छु, यो देश यहाँ आउनुको पछाडि सबैभन्दा गलत भूमिका न्याय क्षेत्र र प्रहरीको छ। जनतालाई सम्मान गर्नु पर्यो, न्यायका उपभोक्ताहरूलाई चाहिँ दुरुत्साहन गर्नु हुँदैन, समयमा न्याय दिनु पर्यो। 40,000 मुद्दा त अहिले पनि विचाराधीन सर्वोच्चमा, के गरेर बसेका छन् तिनीहरू? न्यायाधीशको सङ्ख्या सानो भएर भने विगत समयका धेरै प्रधान न्यायाधीशहरूसँग मैले यो बारेमा सोधपुछ गर्दाखेरि होइन, कहिले दरबन्दी अनुसार हुँदै हुँदैन। कति छ तिमीहरूको दरबन्दी भन्दा 21 छ, 12, 18, 17 यति मात्रै हुन्छ, कहिले पनि 21 हुँदैन। अनि फैसला नभएको। एक दिन एउटा कार्यक्रममा पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मासँग थिए, उहाँले भन्दाखेरि पो अमेरिकामा सङ्घीय न्यायपालिकाका न्यायाधीशको सङ्ख्या 7 मात्रै हुँदो रहेछ, 32 करोड जनसङ्ख्या छ त्यहाँ। यहाँ 21 छ, 3 करोड जनसङ्ख्या छ, त्यसमध्ये 1 करोड त बाहिरै छन्। अनि कसरी 40,000 मुद्दा त्यहाँ मुल्तबीमा रह्यो फेरि? हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, मिसिल झिक्नु, क्षेत्राधिकार नपरेको, यस्तो पनि न्याय प्रणाली हुन्छ? त्यसकारण सबैभन्दा बिजेको कुरा प्रहरी र न्यायालय छ। प्रशासनिक बन्दोबस्त कहीँ पनि तपाईँ जानुहोस्, अहिले पनि स्वचालित त केही पनि हुँदैन। कर्मचारी त्यहाँ सिभिल सर्भेन्ट भनेको छ, ऊ मालिक जस्तो छ। कोही पनि सेवाग्राहीहरू आयो भने ओ तपाईँलाई मैले के सहयोग गर्नु पर्यो, तपाईँको समस्या के थियो, गाह्रो भयो कि, एकजनाले एउटा अफिसमा भनेको तपाईँलाई अनुभव छ अहिलेसम्म? ल लाइसेन्स लिन जानुहोस् कस्तो व्यवहार हुन्छ, पासपोर्टमा जानुहोस् कस्तो व्यवस्था हुन्छ, राष्ट्रिय परिचय पत्र भन्छन्, अब राष्ट्रिय एउटा परिचय पत्र भयो भइगयो नि, किन 10वटा परिचय पत्र चाहियो? लाइसेन्स पनि तपाईँलाई नै, नागरिकता पनि तपाईँलाई नै, राष्ट्रिय परिचय पत्र पनि तपाईँलाई नै, लाइसेन्स सबै एकै ठाउँमा। नेपाली अब अनुवाद गर्न उहाँ अधिकृत नोटरी के जाति भनिन्छ। अब ती दुइटै भाषामा दिएर सबै परिचय, सबै उहाँ निर्वाचन परिचय पत्र हुन्छ अझ। यसरी परिचय पत्रको भारी बोकाएर सारा साधन स्रोत त्यस्तामा खर्चेर मुलुकमाथि ऋणको बोझ बुसाउने अधिकार कसलाई छ? नेपाली जनता ऋण बोक्न मात्रै, दुःख गर्न मात्रै आएका हुन्, उनीहरूले चाहिँ सुख भोग कहिले गर्नु पर्दैन। त्यसकारण समस्या यहाँ हो, संविधानमा कुनै पनि किसिमको समस्या छैन। उत्कृष्ट संविधान हो यो, निकृष्ट नेतृत्वले मान्छेले चलाएको हुनाले यसले नतिजा नदिएको हो।
व्यवस्था पनि उत्कृष्ट मानिन्छ नि त्यसलाई, होइन?
व्यवस्थाको कुरा छोडिदिउँ, व्यवस्था चाहिँ अब सापेक्षतामा हुन्छ, कुनै पनि कुरा निरपेक्ष हुँदैन। सापेक्षतामा अहिले तुलनात्मक रूपमा विश्वले स्वीकार गरेको व्यवस्था भनेको संसदीय नै हो। यसैबाट हामीले परिणाम झिक्नुपर्छ। यो भएन कुनै अर्को ल्याउँछु भनेर तपाईँले के ल्याउने? आचरण आउँछ, संविधान भन्छन्, संविधानमा मध्यावधिको व्यवस्था थियो त? केपी ओलीले के बुझेर मध्यावधि ठोकेका थिए त त्यहाँ? भनेपछि केपी ओली समस्या कि संविधान समस्या त?
त्यो त आचरणको कुरा होइन,
त्यहाँ त आचरणको कुरा आयो। त्यही संविधान हो, त्यसलाई टेकेर उनीहरू चाहिँ गलत काम गरिरहेछन्, त्यसपछि यस्तो कुरा भइरहेछ। त्यसकारण संविधानमा समस्या देख्ने होइन, आफूमा समस्या देख्ने हो। संविधान सही छ, हामी गलत छौँ, यसरी हेऱ्यो भने निष्कर्षमा पुगिन्छ। यस्तै क्या, प्रधानमन्त्री त्यहाँ जानुपर्ने कि नपर्ने कि, स्ट्याटसबाट हुने कि नहुने कि, त्यसो स्ट्याटसमा लेखेको कुराको व्याख्या के हो, अब मनभित्र के छ कसरी थाहा पाउने? मुख्य कुरा त जवाबदेहिताको हो नि। प्रधानमन्त्री भनेको देशको अभिभावक हो, सदनको लिडर हो। उसले जनताको चाहना के छ, एउटा लिडरको कार्यभार के हो बुझेर आफै काम गर्नुपर्ने कि विचार विमर्श गर्नुपर्ने त्यसमा? त्यस कारणले बेकारको कुरा हो, मान्छेमा समस्या हो, संविधानमा केही समस्या छैन।